ऋषि धमलालाई नचिन्ने त को होला र? आज उनै ऋषि धमलाका बारेमा हामी केही मनोरञ्जनात्मक कुरा गर्न गइरहेका छौँ।
एकदम स्वेच्छाले आएको।
होइन, तपाईँलाई कुनै
हजुर,
जतातिर क्यामेरा फर्क्यो त्यतै त्यतै ऋषि धमला लड्क्यो।
तपाईँहरूले मलाई बोलाउनु भयो, म आएँ।
केही समय अगाडि नेपाली
कसै दर्शकले
त्यसैले तपाईँलाई
जनताहरूमाझ यो एउटा
गर्काएको म किन फर्काएको?
सोधेको प्रश्न
हजुर,
उखान निकै लोकप्रिय थियो।
तपाईँले सहज रूपमा उत्तर दिन पनि सक्नुहुन्छ, नदिन पनि,
हो पनि त्यस्तै दर्शकहरू,
एकदम मेरो इच्छाको कुरा हो।
होइन?
नेता अनि क्यामेरा जता जता हुन्थ्यो ऋषि धमला त्यहीँनिर टुप्लुक्क क्यामेराको अगाडि
पत्रकारको प्रश्न तपाईँले छ नि उपयुक्त लाग्यो भने उत्तर दिनुहोस्, लागेन भने
होइन, सधैँ प्रश्नको उत्तर भनेको आफूलाई उपयुक्त लाग्यो भने नै दिन्छु।
देखिरहेका हुन्थे टेलिभिजनमा र दर्शकहरू भन्ने गर्थे ऋषि धमला
किनभने यहाँ धेरै नायिकाहरू आउनुहुन्छ, होइन? यो कार्यक्रम
मैले हेरेको छु तपाईँको प्रोग्राम।
भनेको
अत्यन्त तपाईँलाई थाहा छ लोकप्रियताको शिखरमा छ।
एकदम एकदम एकदम। ऋषि धमलाजी पहिलादेखि नै लोकप्रिय हुनुहुन्छ।
क्यामेराको किरो हो। उनै ऋषि धमला आज हिमालयन टेलिभिजनमा एउटा कार्यक्रम चलाउने गर्छन् धमलाको हमला।
लोकप्रियतामा तपाईँको लोकप्रियतामा जोडियो भन्नु पर्यो।
त्यसैले गर्दाखेरि आजको दिनमा यहाँबाट हिरोइनहरू बाहिर निस्कनुहुन्छ नि, अनि विभिन्न किसिमको टिका टिप्पणी तपाईँलाई थाहा छ।
त्यसमा विभिन्न व्यक्तिहरूलाई बोलाएर विभिन्न खाले क्वेसनहरू सोध्ने गर्छन्। कतिपय समयमा त यस्तो लाग्छ कि पत्रकारितामा नैतिकता भन्ने कुरो हुँदै
आज तपाईँ, मलाई विश्वास छ, किनभने चलचित्र क्षेत्रमा खारिएको, होइन,
हजुर
नै नहुँदो रहेछ।
गरेको नायिका हो।
हजुर,
तपाईँ सामाजिक सेवामा पनि साँच्चीकै
आजकल त उनले
एकदम।
दमदार नायिका हो।
सेलिब्रेटीहरूलाई पहिला नै भन्ने गरेका छन्, म एउटा पत्रकार हुँ, जस्तो पनि प्रश्न यहाँहरूलाई सोध्ने गर्छु र इच्छा लागे
तपाईँले राम्रो काम गर्नुभएको छ, बालबालिकाको संरक्षण प्रधानजी, त्यसमा म तपाईँलाई स्यालुट गर्छु।
Thank you, my pleasure.
Answer दिनुहोला, इच्छा नलागे एन्सर नदिनुहोला।
तर आज तपाईँले सोधेको प्रश्नहरूको आफूलाई जति मन लाग्छ
यो एउटा उदाहरण यहाँ हेर्नुहोला। हेर्नुहोस् त, फुटेका गमला यहाँ कोट र प्यान्ट टाइट हल्काएर नेपाली पहिरनको बारेमा कुरा गरिरहेका छन्। ल यहाँ हेर्नुहोस्, यो भिडियोमा यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले।
हजुर हजुर,
तर एउटा कुरा छ नि, अब
कुर्ता सुरुवालमा देख्नुहुन्छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
मान्छु। मैले पनि त्यो फिल्म खेलेँ भने म त्यही लुगा लाउँछु।
टु पिसमा देख्नुहुन्छ?
यदि मैले मधेसमा गएर मधेसको कथामा चलचित्र खेलेँ भने म मधेसी ड्रेस लाउँछु। मैले लगाएको पनि छु।
किन नेपाली पोसाकको त आफ्नै पहिचान छ नि।
हो, पहिचान छ।
नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, तपाईँलाई थाहा छ?
हामीले नेपाली। हजुर,
पूजना पनि के कम भन्दैछिन्, नेपाली पोसाकको त्यत्तिकै माया लाग्ने भए दौरा सुरुवाल
नेपाली नारीहरू
तपाईँले अहिले लगाउनु भएको नेपाली पोसाक हो त?
लगाएर कार्यक्रम चलाऊ।
त्यसो भन्नुहुन्छ भने तपाईँले दौरा सुरुवाल लाएर चाहिँ इन्टरभ्यू लिनु पर्थ्यो नि त।
नेपाली पोसाक लाउनको
यो त नेपाली पोसाक होइन, यो त हलिउडको फरेनरहरूले लाउने ड्रेस हो।
दौरा सुरुवाल लाएर इन्टरभ्यू लिन पनि म तयार छु,
यो तपाईँले किन लाउनु भयो?
किनभने तपाईँलाई थाहा छ आजको दिन होइन,
तपाईँ जब नेपाली पोसाकको कुरा गर्नुहुन्छ, कल्चरल ड्रेसको कुरा गर्नुहुन्छ भने you should also wear दौरा सुरुवाल के होइन?
आज भयो त्यो चाहिन्छ भन्ने कुरा हो। पूजन प्रधानजी, मेरो भनाइ के भने
ऋषि धमला निकै ज्ञानी रहेछन्, उनलाई थाहा रहेछ नारीलाई सम्मान गर्नुपर्छ, नारीलाई सम्मान गरौँ भन्ने पनि कुरा।
तपाईँले पनि दौरा सुरुवाल
होइन,
हेर्नुहोस् त,
लाउनुपर्छ।
नेपालीलाई सम्मान गरौँ, हामीले नारीहरूको सम्मान गरौँ।
तपाईँले पनि गर्नुहोस्, तपाईँले गर्नुहोस् पहिला।
किनभने हाम्रो देशमा आजको दिनमा तपाईँलाई थाहा राष्ट्रपति महिला, सभामुख महिला, अब केही समयपछि प्रधानमन्त्री महिला हुँदैछ।
हजुर हुनुभयो, हजुर हुनुभयो, हुनुपर्छ,
पूजना पनि के कम भनिदिन्, नारी सम्मानको कुरा तपाईँबाटै सुरु गर्नुहोस्, यस कार्यक्रमबाटै
त्यसमा हामी
हुनुपर्छ।
सुरु गर्नुहोस्।
त्यसमा तपाईँले सम्मान गर्नुपर्छ।
गर्व गर्छौँ।
तर मैले यो कार्यक्रममा तपाईँले कुनै पनि नारीलाई सम्मान गरे जस्तो मलाई लाग्दैन।
हामी सबैले सम्मान गरौँ नारीहरूलाई। मैले गरेको छु पूजना प्रधान,
पूजनाले त्यत्रो भनेपछि त अब त आँखा खुल्छ होला भनेर भनेको त उल्टै जिद्दी पो गर्न थाले उनी, नारीलाई सम्मान गर्छन्, कार्यक्रममा सम्मान गर्छन् भनेर।
I don't think so. I never seen that.
नारीलाई मैले जति सम्मान गरेको तपाईँले हेर्नुहोस्।
I never seen that.
आजको दिनमा राम्रोसँग तपाईँले अध्ययन गर्नुभयो, रिपोर्टर्स क्लब नेपालमा पहिलोपटक बोल्ने ऋषि धमला हो।
होइन होइन
तपाईँ रेकर्ड हेर्नुहोस्, यो देशमा राष्ट्रपति महिला हुनुपर्छ, प्रधानमन्त्री महिला हुनुपर्छ, सभामुख महिला हुनुपर्छ भनेर मैले दिनौँ बहस गरेको छु।
होइन, हेरे, मैले यो प्रोग्रामको कुरा गर्दैछु। यो प्रोग्राममा चाहिँ मैले तपाईँले
हो, महिला विषयमा भन्नुहोस्
गर्नुभयो
किनभने
भन्नुहोस्, म नि खुसी हुन्छु अलिकति।
हो, यो प्रोग्राममा तपाईँले कुनै पनि नारीको सम्मान गर्नुभएको छैन।
आजको दिनमा छ नि, तपाईँले याद गर्नुहोला पूजना प्रधानजी, नारीलाई सबैभन्दा बढी सम्मान गर्ने पत्रकार Rishi Dhamala.
No, I never seen that.
ओहो भाइ।
हे पशुपतिनाथ, ऋषि धमलालाई बुद्धि दिनुहोस्, नेपाली जनतालाई मर्नबाट बचाउनुहोस् र नेपाली मिडियाको पनि इज्जत राखिदिनुहोस्।